जनताको सर्वोच्चता कायम राख्ने संस्था विघटन हुनु भनेको जनताको सर्वोच्चता संकटमा पर्नु हो, देशको सर्वोच्चता संकटमा हुनु हो, नेपाली जनतामा निहित रहेको सार्वभौम सत्ता र राजकीय सत्ता संकटमा हुनु हो, जुन नेपालको संविधानमा लेखिएको छ त्यो नै संकटमा हुनु हो। नेपालको संसद विघटन हुनु चाहिँ स्वीकार्य छैन।
संसद विघटन गर्ने या नगर्ने विषयमा यतिखेर विवाद भएको छ। यद्यपि जसले यो आन्दोलन गरे, जसले यो सत्ता ढाले, उनीहरूको स्पष्ट धारणा भने आइसकेको छैन। यतिखेर उनीहरूले सुशीला कार्की जो पूर्व प्रधान न्यायाधीश हुनुहुन्छ उहाँलाई अबको अन्तरिम सरकारको नेतृत्वको लागि सिफारिस गरेका छन्। यद्यपि यो विवाद रहित छैन। बालेन शाहको नाम पनि अगाडि आएको थियो, तर बालेन शाहले यतिखेर नेतृत्व नलिने मनसाय राखेको बुझिएको छ। जेनजी प्रोटेस्टेन्टहरूको सम्पर्कमै नरहेको बुझिएको छ। तर उनीहरूले पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई समर्थन गरेको भन्ने समाचारहरू आएका छन् र उनले पनि संसद विघटन गर्ने माग राखेको भन्ने छ। र यतिखेर नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पनि जेनजीको माग संविधान र वर्तमान संसदीय प्रक्रियाभित्रबाटै पूरा गर्न अपिल गरेका छन्। खैर जे होस्, यसैबीच यतिखेर निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले शिवपुरीबाट भनिएको छ, त्यहाँबाट सन्देश पठाएका छन्, जुन सन्देश उनका नजिकका नेकपा एमालेकै भातृ सङ्गठन एमाले निकट प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले ओलीको राजधानीको शिवपुरीबाट जेनजी पुस्तालाई लेखेको पत्र फेसबुक मार्फत सार्वजनिक गरेका छन् र त्यहाँ भनिएको छ, आफूले निजी सम्पत्ति सबै राष्ट्रका नाममा दिएको उल्लेख गर्दै भनेका छन्, मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पृष्ठभूमिमा भिडियोमा सङ्घीय संसद भवन बानेश्वर, जुन पहिला BICC थियो, त्यसको भग्नावशेष अर्थात् जलिसकेपछिको यो भिडियो प्रस्तुत गर्दै अब म शिवपुरीबाट निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले पठाउनु भएको सन्देश यहाँ तपाईहरूलाई उल्लेख गर्न चाहन्छु। यहाँ पृष्ठभूमिमा सङ्घीय संसद भवनभित्र म लगायत मेरा सहकर्मी साथी, देशका चर्चित पत्रकार, सेरोफेरो टिभीका प्रस्तोता हुनुहुन्छ र उहाँसँग मैले छोटो मिठो कुराकानी गरेको छु, त्यो पनि एकैछिनमा यहाँहरूलाई प्रस्तुत गर्नेछु। अहिले भने निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीको सन्देश के छ त, त्यो यहाँहरूलाई सविस्तार प्रस्तुत गर्न चाहन्छु। निवर्तमान प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफ्ना लागि पद प्रतिष्ठा भन्दा अहिलेको व्यवस्था जोगाउनु आफ्ना लागि महत्त्वपूर्ण भएको दावी गरेका छन्। एमाले निकट प्रेस चौतारीका अध्यक्ष गणेश पाण्डेले ओलीले राजधानीको शिवपुरीबाट जेनजी पुस्तालाई लेखेको पत्र फेसबुक मार्फत सार्वजनिक गरेका छन्। पत्रमा ओलीले व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने विश्वास राखेको बताएका छन्। सामाजिक सञ्जाल बन्द गर्ने ओली नेतृत्वको सरकारको निर्णयले ट्रिगर गरेर सुरु भएको आन्दोलन भ्रष्टाचार विरोधी आन्दोलनमा रूपान्तरण भएको थियो। सोमबार सुरु भएको प्रदर्शन देशव्यापी बनेपछि हालसम्म 2 दर्जनभन्दा बढीले ज्यान गुमाइसकेका छन्। जेनजी आन्दोलन चर्किएपछि ओलीले प्रधानमन्त्री पदबाट राजीनामा दिएका थिए। लगत्तै उनलाई बालुवाटारबाट नेपाली सेनाले हेलिकप्टर मार्फत सुरक्षित स्थलमा लगेको थियो। बुधबार भने प्रिय जेनजी बाबु नानीहरू भन्दै पत्र लेखेका ओलीले आफू शिवपुरीमा रहेको पनि खुलाएका छन्। ओली प्रचण्ड नेपाल सहित मन्त्रीहरूलाई राखिएको स्थान यतिखेर खुलासा भएको छ। निवर्तमान प्रधानमन्त्री, पूर्व प्रधानमन्त्री लगायतका नेताहरू यतिखेर सुरक्षित ठाउँमा रहेको समाचारहरू बाहिरिएका छन्। ओलीले पत्रमा आफूले निजी सम्पत्ति सबै राष्ट्रका नाममा दिएको उल्लेख गर्दै भनेका छन्, मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने वा नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठुलो भएन। मेरो लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास लिएको छु। प्रिय जेनजी नानी बाबुहरू, आज शिवपुरीको यो एकान्त सुरक्षा घेराभित्र बसेर नेपाली सेनाका जवानहरूको बीचमा म तिमीहरूलाई सम्झिरहेको छु। मेरो मनमा तिमीहरूकै अनुहारहरू नाचिरहेका छन्। जहाँ गए पनि जहिले पनि साना नानी बाबुहरू मलाई देख्ने बित्तिकै मेरो काखमा आइपुग्छन्। तिनीहरूको निश्चल हाँसो, त्यो सानो शरीरको न्यानो स्पर्शले म भित्र एउटा अद्भुत आनन्द भर्छ। मलाई बच्चाहरूको वरिपरि रहन पाउँदा साँच्चीकै रोमाञ्चित महसुस हुन्छ। सायद तिमीहरूलाई थाहा छैन, व्यवस्था परिवर्तनको त्यो कठोर लडाईँमा त्यो बेलाको सत्ताले दिएको निर्मम यातनाका कारण मेरा आफ्ना सन्तान भएनन्। तर पनि बा भन्ने मेरो रहर, बा बन्ने मेरो रहर कहिल्यै मरेन, कहिल्यै सेलाएन। जब मैले सुने प्रहरीको गोलीले मेरा छोराछोरीहरूको जीवन समाप्त भयो, त्यस दिनदेखि मेरा लागि धेरै कुराहरू सकिएका छन्। त्यो पीडाको घाउ आज पनि आलै छ। तैपनि मैले सधैँ समाजमा शान्ति स्थापित हुनुपर्छ भन्ने मान्यता राखेँ। तिमीहरूलाई याद होला, 2051 सालमा जब म गृहमन्त्री थिएँ, त्यो मेरो कार्यकालमा राज्यको तर्फबाट एउटा पनि गोली चलेन। म सधैँ शान्तिको पक्षमा उभिएँ, किनकि मैले आफ्नो जीवनमा हिंसाको कुरा त भोगेको छु, हिंसाको क्रूरता भोगेको छु। त्यो दोस्रो दिनको आन्दोलन जति विध्वंसात्मक भयो, मलाई विश्वास छ तिमीहरूका कोमल हातहरूबाट त्यस्तो भएको होइन। तिमीहरूको निर्दोष अनुहार देखाएर तिमीहरूले तिमीहरूको भावनामाथि खेलेर गलत राजनीति गर्ने प्रयास भइरहेको छ। देशका महत्त्वपूर्ण रेकर्ड भएका कार्यालयहरूमा आगजनी गर्ने, कारागारबाट कैदीहरू छोड्ने जस्ता गतिविधिहरू यत्तिकै भएका होइनन्। यी सबै पछाडि गहिरो षड्यन्त्र लुकेको छ। यो अवस्था जुन हामीले अनगिन्ती दुःख र बलिदानबाट ल्याएका हौँ, त्यो बेला हामी बोल्न पाउँदैनथ्यौँ, भेला जम्मा हुने छुट थिएन, प्रश्न गर्न पाइँदैन थियो। अन्धकारमय त्यो अवस्थासँग लडेर सङ्घर्ष गरेर हामीले यो उज्यालो व्यवस्था ल्यायौँ। आज तिमीहरूले आफ्नो आवाज उठाउन पाएका छौ, आन्दोलन गर्न पाएका छौ भने त्यो यही व्यवस्थाको then हो। आज यो व्यवस्थाको नै कत्लेआम गर्ने प्रयास भइरहेको छ। यसमा तिमीहरू संवेदनशील हुनु जरुरी छ। नानी बाबुहरू, स्वभावले म अलि जिद्दी छु। यो जिद्दीपन नभएको भए सायद यति अप्ठ्याराका बीचमा यहाँसम्म आइपुग्नुभन्दा धेरै अगाडि मैले हार खाइसकेको हुन्थेँ होला। हाम्रो देशमा व्यापार गर्ने सामाजिक सञ्जालले यहाँको नियम मान्नुपर्छ र सूचीकरण हुनुपर्छ भनेर मैले जिद्दी नै गरेको हुँ। लिपुलेक, कालापानी र लिम्पियाधुरा हाम्रो हो भनेर मैले जिद्दी नै गरेको हुँ। सशस्त्र शास्त्रहरूमा उल्लेख भएअनुसार भगवान श्रीराम भारतमा होइन नेपालमा जन्मिएका हुन् भनेर मैले जिद्दी नै गरेको हुँ। यी जिद्दीहरूमा म पछाडि हटेको भए मैले अरू थुप्रै अवसरहरू पाउने थिएँ, थुप्रै कुरा हासिल गर्ने थिएँ। लिम्पियाधुरा समेटिएको नेपालको नक्सा संयुक्त राष्ट्र सङ्घमा नपठाएको भए या अरूले मलाई चलाउन चाहे अनुसार चलिदिएको भए मेरो जीवन आफै अर्कै मोडमा पुग्ने थियो। तर मैले त आफूसँग भएको सबै सम्पत्ति राज्यका नाममा गरिदिएको छु। मेरो लागि पद प्रतिष्ठा कहिल्यै महत्त्वपूर्ण रहेन। पदमा रहने या नरहने भन्ने कुरा मेरा लागि कहिल्यै ठुलो भएन। मेरा लागि सबैभन्दा महत्त्वपूर्ण त यो व्यवस्था जोगाउनु हो। यो व्यवस्था जसले तिमीहरूलाई बोल्ने, हिँड्ने, प्रश्न गर्ने अधिकार दिएको छ, यसलाई बचाउनु नै मेरो जीवनको मूल उद्देश्य हो। व्यवस्थाको विषयमा कुनै सम्झौता हुँदैन भन्ने मैले विश्वास लिएको छु। तिमीहरूको केपी शर्मा ओली, शिवपुरी। यो थियो केपी शर्मा ओलीले आफू शिवपुरीमा कडा सुरक्षाका बीचमा सुरक्षित रहेको र यहाँबाट मैले सम्पूर्ण गतिविधि निहालिरहेको भन्ने भावनाका साथ यो व्यवस्था जोगाउनुपर्छ, संविधानभित्रैबाट अबको नयाँ निकास निकाल्नुपर्छ भन्ने खालको भावको यो पत्र यतिखेर बाहिरिएको छ र यो यहाँहरूलाई मैले सम्प्रेषित गरेँ। अब भने यहाँ तपाईँहरूले पृष्ठभूमिमा देखिरहनु भएको यो भिडियो यहाँ प्रस्तुत गर्न चाहन्छु। यो सङ्घीय संसद भवन हो जुन जेनजी आन्दोलनको दोस्रो दिनमा गएर जलेको थियो। पहिलो दिनमा पनि यसभित्र प्रवेश गर्ने जुन आन्दोलनकर्ताहरूको प्रयास थियो, त्यो प्रयासलाई विफल पार्नका लागि निहत्था बालबालिकाहरूको हत्या भयो भनौँ अथवा गोली प्रहारबाट उनीहरूको जीवन समाप्त गरियो। त्यसको परिणामस्वरूप दोस्रो दिनमा सञ्चालित आन्दोलनले जुन खालको विध्वंस मचायो त्यो भइसकेपछि सङ्घीय संसद भवन बानेश्वर पनि जल्न पुग्यो र यो भित्र पसेर हेर्दा कस्तो देखिन्छ यो सम्पूर्ण जानकारी यहाँहरूलाई अब राख्न चाहन्छु। यो हेर्दा अत्यन्तै ठुलो क्षति हो, अत्यन्तै ठुलो विध्वंस हो, आगजनी, तोडफोड, धनजनको विनाश हो। तर यो जति ठुलो हो भनिन्छ नि, एउटा ठुलो चिज अर्को ठुलोले सानो बनाइदिन्छ। पहिलो दिनको आन्दोलनमा जजसको ज्यान गयो, जजसमाथि प्रहरीका तर्फबाट गोली प्रहार भयो र आन्दोलन स्थल रगताम्य भयो, त्यसको तुलनामा यसलाई सानो भन्नुपर्ने हुन सक्छ, किनभने जीवनभन्दा ठुलो र मानव अधिकार बाँच्न पाउने अधिकारभन्दा ठुलो अरू कुनै पनि हुन सक्दैन। चाहे यो संसद भवन जतिसुकै खर्बको लगानीमा बनेको किन नहोस्, यो हुन त हाम्रो देशको सम्पत्ति हो जुन चीन सरकारले बनाइदिएको थियो। हाम्रो देश त्यसै पनि आर्थिक रूपमा पछाडि छ, अब हामी आर्थिक रूपमा अगाडि बढ्नुपर्छ भनेरै विभिन्न खालका विभिन्न चरणका आन्दोलनहरू भइरहेका अवस्थामा यतिखेर यो ठुलो क्षतिलाई पनि हामीले त्यसरी लिनुपर्ने हुन्छ। यदि पहिलो दिनको घटनामा निहत्था बालबालिकाहरूको ज्यान गएको थिएन, त्यो प्रदर्शनलाई नेपाल प्रहरीले, नेपाल सरकारले, राज्यले नियन्त्रण गर्न सकेको थियो, शान्तिपूर्ण रूपमा त्यसलाई सम्पन्न गर्नेतिर तर्फ सोचेको थियो भने आज यस्तो घटना घट्ने थिएन, तर घट्यो। यो वास्तविकतालाई हामीले नकार्न भने सकिँदैन। अब यो हामीसँग थुप्रै भिडियोहरू छन्, मैले यसअगाडिको एपिसोडमा पनि भनिसकेको छु के कस्ता घटनाहरू भए ती सबै भिडियोहरू क्रमैसँग राख्नेछु। अहिलेलाई भने सङ्घीय संसद भवन बानेश्वरको आजको अवस्था कस्तो छ यो यहाँहरूलाई अब राख्न चाहन्छु। हुन त यसअगाडि पनि पृष्ठभूमिमा यहाँहरूले हेरिरहनु नै भएको छ।
सरसफाइ हो।
सरसफाइ हिजो छोराले गरे, आज हामीले गर्ने पालो। हिजो छोराले आन्दोलन गरे होइन, आज आमाहरूको पालो हो।
हजुर। अनि यो सरसफाइ गर्दा त मास्क लाउनु पर्छ है, धुलै धुलो छ, कालो सबै।
ग्लोभ्स र मास्क चाहिँ बिर्सेछ,
मास्क लगाउनु भएन भने अहिले बिरामी हुनुहुन्छ तपाईँ।
बिर्सेको अहिले लगाउनु पर्छ बाटोमा गएर किनेर।
केशवराज जोशीजी, यतिखेर केशवराज जोशीले यहाँ उपस्थित नेपाली जनताले चुनेका सम्पूर्ण माननीय सदस्यज्यूहरूसँग दिनानुदिन आवश्यकता अनुसार अन्तर्वार्ता लिइरहनुहुन्थ्यो। कस्तो लागेको छ यो अवस्था अब रहेन, आज देशको अवस्था यस्तो भयो, परिवर्तनहरू पटक पटक भएका छन्, अब यो पछिल्लो पटकको परिवर्तनको सङ्केत के हुनसक्छ,
परिवर्तनको सङ्केत के हुन सक्छ भनेर अहिले भन्न सक्ने अवस्था छैन। अहिले नै नभनिहालौँ, काम हेरौँ। अब बल्ल त सुरुवात भएको छ।
केही आशा गर्न सकिन्छ अब?
होइन, आशा र निराशा दुइटै कुराको विषयमा अहिले कुरा गर्न सकिँदैन, किनभने जेनजीले सम्पूर्ण रूपमा अब पुरानो जुन सत्ता हो, सरकार हो, त्यसलाई ढालेको छ, सत्ता पलट भएको छ, होइन? एउटा अवस्थाबाट अर्को अवस्थामा हामी प्रवेश गरेका छौँ, तर अहिले सङ्क्रमणमा छौँ। ठ्याक्कै यो सङ्क्रमणको समयमा यही हो, यसै हुन्छ भनेर भनिहाल्ने अवस्था हुँदैन। अब एउटा दुईटा काम हेर्नुपर्ने हुन्छ। सरकार हेरौँ, पहिला सरकार कस्तो बन्छ, अन्तरिम सरकार, अझ भनौँ निर्वाचन गर्नका निमित्त बनेको सरकार कस्तो बन्छ, अनि त्यसपछि त्यसको काम गराएको तौर तरिका ढङ्ग के हुन्छ, त्यसको आधारमा मूल्याङ्कन गरौँला। अहिले नै भन्न सकिने अवस्था छैन, तर यो धरोहर खसेको छ।
कस्ता प्रतिनिधिहरू जनताले चुनेर पठाउँछन् होइन, खसेको छ।
यस्ता निकै धेरै धरोहरहरू खसेका छन्, ढलेका छन्। यो राम्रो सङ्केत होइन, यसले राम्रो सन्देश प्रवाह गर्दैन भन्ने कुरा निश्चित छ। अब यहीँ आएर शासन गर्ने हो जसले पनि यस्तै भवनहरूमा, सिंहदरबार होस्, चाहे संसद भवन होस्, चाहे न्याय निरूपण पनि त्यही सर्वोच्च अदालतले गर्ने हो, अन्य न्यायालयहरूले गर्ने हो, होइन।
सिंहदरबार पनि जल्यो।
बाँकी मूल्याङ्कन त काम हेरी गरौँला।
यसलाई हामी निराश नहौँ। अब शान्ति सुरक्षाको अवस्थालाई थोरै तपाईँले कसरी निहालिरहनु भएको छ? भर्खरै मात्र नेपाली सेनाले
निराश हुने आशा त्यो भन्ने कुरो भएन। नेपाली सेनाले लिनुपर्ने थियो अहिलेका लागि। अब अर्को संरचना थिएन, अर्को सङ्गठन थिएन।
हो
अब कम्तीमा लुटपाट रोकिनु पर्थ्यो, लुटपाट रोक्न कोही अगाडि आउनु पर्थ्यो। अहिले सेना आएको छ, तर सेनाको हातमा लामो समय देश जानु राम्रो होइन। सेनाको हातमा देश लामो समय राख्नु हुँदैन, हतियारधारीहरूले देश चलाउनु हुँदैन। यो देश
खालि शान्ति सुरक्षाका लागि आवश्यकता अनुसार ठिक छ।
शान्ति सुरक्षा सुव्यवस्थाका लागि अहिले ठिक छ, तर लामो समय जानु हुँदैन।
हस्,
देश जनताका प्रतिनिधिले अब अहिलेका लागि जसले परिवर्तन गरेका छन् उनीहरूले नै चलाउनुपर्छ। उनीहरू कस्तो शासन चलाउँछन् भनेर पनि जनताले हेर्न पाउनुपर्छ।
एउटा सचेत पत्रकारका नाताले जेएनजीको जुन यो प्रोटेस्ट हो, अब जेएनजीले यो देशलाई कसरी चलाओस् भन्ने केही सुझाव छ?
हेर्दै जाने हो, राम्ररी चलाओस् भन्ने हो। एउटा कुरा चाहिँ भन्न सकिन्छ कि लोकतान्त्रिक मूल्य मान्यता अहिलेसम्मको सबै व्यवस्थामा उत्कृष्ट व्यवस्था लोकतन्त्र हो। लोकतन्त्रको विकल्प छैन। संवैधानिक सर्वोच्चता हो, विधिको शासन हो। यी कुराहरूको यो संसदीय सर्वोच्चता हो, जुन संसद भवन ढलेको भग्न संसद भवन अगाडि हामी संवाद गर्दैछौँ। यी कुराहरू बिर्सिनुहुन्न। बाँकी यहाँभित्रका केही कुराहरू हामीले चलाउन मिल्ने छ, केही गलत छन् भने त्यसलाई सुधार गर्नुपर्ने छ, तर यही व्यवस्थालाई समृद्ध गरेर अगाडि बढ्ने हो। सेवा प्रवाहलाई चुस्त दुरुस्त पार्ने हो, भ्रष्टाचारलाई शून्यमा झार्ने हो, सुशासन प्रवर्धन गर्ने हो।
हस् हस्, धेरै धेरै धन्यवाद। यो एम्बुलेन्स जस्तो छ, एम्बुलेन्सभित्र ग्यासको सिलिन्डर पनि देख्न सकिन्छ, यो पनि जलेर नष्ट भएको छ। ग्यासका सिलिन्डरहरू यत्रतत्र देखिए। यहाँ एउटा सिलिन्डर। यो अवस्था यिनै राजनैतिक दलहरू, राजनीतिक दलका नेताहरू जो खास गरी भ्रष्टाचारमा लिप्त भए, भ्रष्ट भए, कतिपय ठाउँमा धेरै ठुलो परिमाणमा 80 केजी 200 केजीसम्मको सुन पाइयो, पैसा पाइयो भन्ने खालका समाचारहरू बाहिरिरहेका छन्। त्यस्ता खालका भ्रष्टाचार गरेर, भ्रष्टाचारजन्य अपराधमा संलग्न भएर देशका जनताले, गरिब दुखी जनताले प्रतिनिधि कानुन बनाउनका लागि, सरकार चलाउनका लागि भनौँ, आफ्नो प्रतिनिधिको रूपमा निर्वाचनमा चुनेर पठाएका कतिपय भ्रष्ट नेताहरूका कारण आज यो अवस्था हामीले हाम्रो देशको देख्न पर्यो। यो 2082 साल भदौ 20, 21, 22, 23, 24 गते भएको घटना। हामी यहाँहरूलाई सङ्घीय संसद भवनको पछाडिपट्टिको भाग पनि देखाइरहेको छौँ। पछाडिपट्टिको भाग पनि जलेको छ। कुनै पनि यो नजलेको ठाउँ भेटिएन, नजलेको कुनै पनि वस्तु भेटिएन। मोटरसाइकल, गाडीहरू, कारहरू जे भन्नुहुन्छ सबै जलेको अवस्थामा, ध्वस्त भएको अवस्थामा देख्न सकिन्छ। यो चाहिँ सङ्घीय संसद भवन परिसरभित्रको यो क्यान्टिन भवन हो। यो पनि क्षतिग्रस्त भएको छ, जलेको छ। यो तपाईँ देख्न सक्नुहुन्छ संसदीय कार्यालय हो। सङ्घीय संसद भवन परिसरभित्र यहाँ संसदीय दलको कार्यालय थियो। राष्ट्रिय स्वतन्त्र पार्टी लगायत थुप्रै संसदीय दलको कार्यालय यो पनि ध्वस्त भएको छ।
तपाईँ देख्न सक्नुहुन्छ यहाँ यतिखेर बाहिर पृष्ठभूमिमा साइरन बजिरहेको छ एम्बुलेन्स लगायत सुरक्षाकर्मीहरूको, र यहाँको विद्युत आपूर्तिको व्यवस्था मिलाउनका लागि नेपाली सेनाको साथमा इन्जिनियर इलेक्ट्रिसियनले यहाँ अनुगमन गरिरहेको पनि यो दृश्य हो। यहाँ विद्युत आपूर्तिलाई बन्द गर्नुपर्ने अवस्थामा बन्द गर्ने, यहाँ के विद्युत चेकिङ भइरह होइन?
हजुर, बिजुलीलाई काट्दिन खोजेको सर।
हो, लाइन अफ गरिदिने ताकि अरू क्षति नहोस् भन्ने कुरा।
हजुर, लाइन अफ गर्नको लागि।
ए हजुर चाहिँ इलेक्ट्रिसियन हुनुहुन्छ।
म इलेक्ट्रिसियन चाहिँ हो, म प्राइभेट हुँ। उहाँको पर्मिसन लिएर उहाँसँग चाहिँ यस्तो अप्ठ्यारो घडीमा सहयोग गर्नको लागि मात्रै छिरेको।
ए ए कस्तो लाग्यो आज देशमा यस्तो अवस्था आयो, थोरै तपाईँको प्रतिक्रिया?
यो भनेको विकराल अवस्था हो। यो के छ भने जनताले परिवर्तन चाहेका हुन्, नेताहरूको कारणले गर्दा नेताहरूले बिगारेको हुन त नेताहरूको मात्रै दोष होइन, जनताको पनि दोष हुनसक्छ यसमा। तर पनि के हो त भन्दाखेरि यो विडम्बना यस्तो धनजनको क्षति हुन नहुने थियो, भयो कारणवश। अब राम्रो सुशासन आओस् र सबैले चाहिँ मिलेर देशलाई के अरे राम्रोसँग अगाडि बढाउनु सकुन् भन्ने धारणा व्यक्त गर्न चाहन्छु।
धन्यवाद। यो सङ्घीय संसद भवनको पछाडिपट्टिको दृश्य यहाँहरूले हेरिरहनु भएको छ। यतिखेर यो जलेर ध्वस्त भएको अवस्थामा हामीले देखाइरहेका छौँ। अब हामी यसको अग्रभागमा पनि जानेछौँ। अग्रभागको दायाँपट्टि, अघि बायाँपट्टिबाट पछाडि हामीले यहाँहरूलाई सबै दृश्य देखायौँ। यो यही ठाउँ हो जहाँ हामी नै प्रवेश गरेर पत्रकारको रूपमा सङ्घीय संसदका सम्पूर्ण सदस्यहरूसँग आवश्यकता अनुसार अन्तर्वार्ता गर्ने, धारणाहरू लिने, यही नियम कानुनहरू बनाउँदाखेरिका प्रक्रियाहरूमा भएका जटिलता भनौँ अथवा चाहिँ व्यथितिहरू भनौँ अथवा थितिहरू भनौँ, राम्रा नराम्रा सबै पक्षहरूका विषयमा छलफल हुन्थ्यो, अन्तर्वार्ता हुन्थ्यो, प्रश्न उत्तर हुन्थ्यो। अब आजबाट यो भवन भग्नावशेष भएको छ। अब चुनाव भइसकेपछि अब बन्ने सरकार अन्तरिम सरकार बन्ने छ होला र त्यो सरकारले चुनावको घोषणा गर्नेछ र चुनाव भइसकेपछि, निर्वाचन भइसकेपछि फेरि पनि नेपाली जनताले आफ्ना प्रतिनिधिहरू चुनेर पठाउनेछन्। तर कहाँ पठाउनेछन्? किनभने सिंहदरबार जुन देशको मूल प्रशासकीय क्षेत्र हो त्यो पनि जलेको छ। अहिले केही समयपछि हामी सिंहदरबारमा पनि गएर रिपोर्टिङ गर्नेछौँ, त्यहाँको अवस्था पनि प्रस्तुत गर्नेछौँ। र अब विकल्पको रूपमा भवनहरू छन् या छैनन्, के हुन्छ? अब पक्कै पनि समस्या आइसकेपछि समाधान पनि हुन्छ भनिन्छ, कुनै न कुनै खालको समाधान निस्किएला र आशा गरौँ अहिलेसम्मका जे जति जटिलताहरू थिए, जे जति समस्याहरू थिए, भ्रष्टाचार, बेथिति जे जस्ता थिए, जसका कारणले आज देशको अवस्था यो हुन पुग्यो, त्यो नहोस्। त्यस्तो नहुने गरी अबको देशको राज्य व्यवस्था, अबको देशको राजनीति अगाडि बढ्नेछ, देशको राजनीतिले नयाँ गति लिनेछ, देशले नयाँ विकासको फड्को मार्नेछ भन्ने आशा गरौँ। हुन त हरेक पटकका परिवर्तनहरूमा त्यस्तै आशा गरिन्छ र ती आशाहरू हात्ती आयो हात्ती आयो फुस्सामा परिणत भएको यहाँहरू सबैलाई अवगतै छ। अब हामी कति आशा गर्न सक्छौँ? यहाँहरूले पनि आफ्नो प्रतिक्रिया दिने ठाउँमा कमेन्ट बक्समा दिन सक्नुहुनेछ। र यो सङ्घीय संसद भवनको बायाँपट्टिको भाग हो। यहाँ प्रधानमन्त्रीका चाहिँ सुरक्षाकर्मीहरू र प्रधानमन्त्री चढ्ने कारहरू पार्किङ गर्ने स्थल हो। अहिले यहाँ सुनसान अवस्थामा यहाँ भएका कागजातहरू, यहाँ महत्त्वपूर्ण कागजहरू हुन सक्छन्। खास गरी सिंहदरबारमा त अत्यन्तै महत्त्वपूर्ण कागजहरू हुन सक्छन्, जस्तो देशको पश्चिमको लिपुलेख लिम्पियाधुरा जुन विवाद छ, जसलाई चाहिँ भारत सरकारले आफ्नो भनेर दाबी गरेको छ, जबकि नेपाल सरकारले त्यो आफ्नो भएको र नेपालको आधिकारिक नक्सामा समेत समेटिसकेको अवस्थामा त्यसको आधिकारिकताको प्रमाणहरू पनि त्यो सिंहदरबारमा हुन पर्ने, हुन सक्ने र त्यो जलेपछि नष्ट भएको पो हो कि भन्ने आशंकाका बिचमा यतिखेर देश र जनताले चर्चा गरिरहेको अवस्था छ। हामी देख्न सक्छौँ यो भग्नावशेष संसद भवन, यो मुख्य प्रवेशद्वार हो। यहाँबाट हरेक संसद बैठकमा सांसदहरू प्रवेश गर्नुहुन्थ्यो। यहाँ विभिन्न खालका भित्री संरचनाहरू थिए, सबै ध्वस्त भएका छन्। यो पहिला गोल्डन कलरमा झिलिमिली सजिने यो संसद भवन आज यस्तो अवस्थामा यहाँहरूलाई हामी प्रत्यक्ष देखाइरहेका छौँ। यहाँभित्र गएर अरू देखाउन सक्ने अवस्था छैन, अँध्यारो छ र सम्पूर्ण रूपमा यो जलेको अवस्थामा, सिसै सिसाले भरिएको अवस्थामा अलिक खतरनाक स्थिति छ, अवस्था छ। र यो यहाँनिर हामी नै रहने कक्ष थियो। यो सङ्घीय संसद भवनको सूचना सञ्चारकर्मीहरूको लागि बनाइएको रुम थियो। यतापट्टि पनि त्यस्तै थियो, सबै भग्नावशेषमा परिवर्तन भएको छ। यहाँभन्दा अगाडि हामी नजाउँ किनभने यहाँ खतरा छ, सिसाहरू झर्ने क्रम जारी छ। यो सङ्घीय संसद भवन नयाँ बानेश्वर र यतिखेर यहाँ नेपाली सेनाको उपस्थिति छ। दमकल पनि यतिखेर आएको छ। दमकलले अब बाँकी निभाउन बाँकी आगोलाई निभाउनेछ। हिजो आएको दमकल अघि नै हामी देखाइसक्यौँ कि त्यो पूर्ण रूपमा ध्वस्त पारिएको अवस्थामा र अहिले फेरि यहाँ नेपाल भारत सहयोगको दमकल आएको छ। यसै पनि हाम्रो देशको अवस्था राजनैतिक र आर्थिक अवस्था कमजोर थियो। कमजोर आर्थिक अवस्थाका बीचमा झन् कमजोर हुँदै गएको छ राजनैतिक कारणले। हामी यहाँहरूलाई यो दृश्य यहाँ स्पष्ट रूपमा देखाइरहेका छौँ।